प्रश्न सटिक, सफा जवाब, एउटा सिधापनको खोज, सीधा कुरा।
नमस्कार, कार्यक्रम सीधा कुरामा यहाँलाई हार्दिक स्वागत छ। म विमल थापा। कार्यक्रम सीधा कुरा तपाईँले काठमाडौँ र आसपासका जिल्लामा क्यापिटल एफएम 92.4 मेगाहर्ज, कोशी प्रदेशमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज मोरङ, गण्डकी प्रदेशमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज पोखरा सहित देशका विभिन्न रेडियो स्टेशनबाट एकैपटक सुनिराख्नु भएको छ। सँगै तपाईँले यो कार्यक्रम cfmonair.com र radiosharangi.com अनि हाम्रा सामाजिक सञ्जालबाट पनि एकैपटक सुन्न सक्नुहुनेछ। तपाईँले यो कार्यक्रममा हामी खास मूलत समसामयिक विषयवस्तुमा बढी केन्द्रित रहेर संवादमा जोडिने गर्दछौँ र आजको श्रृङ्खलामा भने एउटा कानुनी विषयवस्तु, खास गरी जनसरोकारसँग जोडिएको, खास गरी सर्वसाधारणहरूले बुझ्नै पर्ने एउटा मूलभूत विषयवस्तुमा हामी अलि बढी केन्द्रित रहनेछौँ। र पछिल्लो समयमा हामी सर्वसाधारणहरूले पनि कतिपय सन्दर्भमा यसमा केही कानुनी अन्यलता पनि नबुझिरहेको विषयवस्तु पनि रहेको छ। यो बैङ्किङ कसूर सम्बन्धी ऐनको विषयवस्तु हामीले सोझो भाषामा भन्दाखेरि चाहिँ बैङ्किङ कसूर चाहिँ के हो, खास के सन्दर्भमा चाहिँ कस्ता खालका घटनाक्रममा चाहिँ हामी यो बैङ्किङ कसूर सम्बन्धी चाहिँ कानुन आकर्षित हुने गर्दछ र यो विषय अहिले पछिल्लो समयमा कानुन परिमार्जित भएर पनि आएको देखिन्छ। मूलत यो बैङ्किङ कसूर सम्बन्धी ऐन, यो कानुनले हामीले त्यो नबुझ्दाखेरि कस्ता खालका जटिलताहरू हामीले बेहोर्न बाध्य हुन्छौँ र त्यसबाट हामी सचेत चाहिँ कसरी हुने, आज मूलत हामी यो विषयवस्तुमा बढी केन्द्रित रहनेछौँ। यसका एकजना विज्ञ पनि हुनुहुन्छ, कानुन व्यवसायी हुनुहुन्छ, अधिवक्ता सुशील कुमार शर्मा सापकोटाज्यू। उहाँ मूलत यो विषयमा अलि बढी केन्द्रित रहेर यसको वकालत पनि गरिराख्नुभएका, अध्ययन गरिराख्नुभएका कानुन व्यवसायी हुनुहुन्छ। उहाँसँग चाहिँ आज हामी संवाद गर्दैछौँ। सर, यहाँलाई स्वागत छ कार्यक्रम सीधा कुरामा।
नमस्कार।
अलिकति मैले त्यो पृष्ठभूमिमा जोड्न खोजिहालेँ। जस्तो यो पछिल्लो समयमा चाहिँ अब हामीले एउटा लेम्यानले बुझ्ने एउटा भाषा होला होइन, मैले अब यो बैङ्किङ कसूर सम्बन्धी यो ऐनको कुरा हामीले आज मूलत उठाउन खोजिरहेको, बैङ्किङ कसूर भनेको चाहिँ वास्तवमा के, खास बैङ्किङ कसुरलाई चाहिँ बुझ्ने के हो खास?
खासमा ब्याङ्किङ कसूर भन्नाले ब्याङ्किङ प्रणालीमा अवरोध हुने गरी, ब्याङ्किङ प्रणालीलाई सुचारू रूपले सञ्चालन गर्न बाधा पुर्याउने गरी गरिएका कामहरूलाई हामी ब्याङ्किङ कसुरमा समावेश गर्छौँ। र ब्याङ्किङ कसुरमा समावेश गर्दाखेरि दुई तरिकाले हेर्न सकिन्छ। एउटा ब्याङ्कले जारी गरिदिएका चेकहरू जुन हुन्छन् खाता खोलिसकेपछि ग्राहकको लागि, ती खाताहरूको प्रयोग गर्दाखेरि खातामा पर्याप्त रकम नहुँदा नहुँदै जानकारी पाएर पनि हामीले चेक काटिदिएर ब्याङ्किङ प्रणालीको विश्वसनीयता घटाउने काम गऱ्यौँ भने त्यो पनि ब्याङ्किङ कसुरमा पर्यो। र अर्को ब्याङ्किङ कसुर कस्तो खालको हुनसक्छ भन्दाखेरि ब्याङ्कभित्रैकै कर्मचारीहरूले धितो लिएको, लिलामी राख्नुपर्ने, लिलामी गर्नुपर्ने, जमानत लिनुपर्ने जुन ऋण बापतका सम्पत्तिहरू हुन्छन् त्यो सम्पत्तिको अवमूल्यन गरेर कम मूल्य गरेर पनि कहिलेकाहीँ ब्याङ्किङ कसुर गरेको देखिन सक्छ। तैँले अहिलेको प्रश्नमा समसामयिकमा के देखिन्छ भने चेकसँग सम्बन्धित भएर भर्खरै कानुन सम्बन्धित संशोधन भएर पनि आयो। चेकसँग सम्बन्धित भएर भन्दाखेरि ब्याङ्कले जारी गरिदिएका चेकहरू भुक्तानीको लागि कसैलाई जारी काटिदिँदाखेरि खातावालाले, यहाँ ड्र र ड्रई भन्छ कानुनी भाषामा, हामीले सामान्य भाषामा भन्दाखेरि खातावालाले आफ्नो खाताको चेक कसैको नाममा काटिदियो, जारी गरिदियो भने त्यो जारी गरेको चेक बराबरको रकम खातामा पर्याप्त रकम छैन भने ब्याङ्किङ प्रणालीमा नै विश्वसनीयता घट्छ भन्ने आशयले आएको ऐन छ एउटा। त्यो ऐन भनेको ब्याङ्किङ कसूर तथा सजाय निर्धारण 2064 हो र त्यो 64मा भर्खरै संशोधन भएर आयो। र यो चेकको सम्बन्धमा अर्को पनि एउटा कानुन थियो, त्यो भनेको
यो कानुनले चाहिँ जस्तो यो चेकको कारोबारलाई मात्रै चाहिँ फोकस गरिरहेको हो कि, जस्तो अघि यहाँले अघि भन्नुभयो नि यो कसूर, बैङ्किङ कसूर भनेको चाहिँ यो चेकसँग मात्रै जोडिएको विषय त होइन, अरू पनि छ भनेर भन्दै गर्दाखेरि त्यो कानुनले ती सबै विषयलाई चाहिँ समेटेको छ कि छैन?
कानुनले सबै मूल कानुनले सबै विषयलाई समेट्यो, तर अहिले संशोधन भएर जुन कानुन आयो भर्खरै त्यो कानुनले चाहिँ चेकको विषयलाई मात्रै समेट्यो। किन भन्दाखेरि अहिले हाम्रो व्यावसायिक जगतमा चेकको प्रयोग जुन तरिकाले जुन रफ्तारमा बढ्दैछ त्यो बढ्ने रफ्तार र ती चेकमा भएका कारोबारहरू चाहिँ सही रूपमा भुक्तानी हुन नसकेको अवस्थालाई सम्बोधन गर्नका लागि चाहिँ अहिले चेकसँग मात्रै सम्बन्धित भएर कानुन संशोधन भएर आएको हो।
त्यसको आशय चाहिँ के त खास? अब यो प्र्याक्टिकल्ली चाहिँ जस्तो त्यो चेकसँग मात्रै जोडिएका विषयवस्तुलाई चाहिँ बढी फोकस गरेर अहिले संशोधन भएर चाहिँ कानुन आउनुको मूल आशय चाहिँ के हुन सक्छ त? तपाईँहरू कानुन व्यवसायी पनि हुन्छ, यसलाई प्र्याक्टिकल्ली पनि त्यसलाई प्र्याक्टिस पनि गरिराख्नु, केसहरू हेरिराख्नु भएको पनि होला। हाम्रो अहिलेको कन्टेक्स्टमा चाहिँ के देखिएर चाहिँ यो अलिक बढी त्यसमा फोकस भएको होला जस्तो लाग्छ?
यस्तो हुन्छ, अहिले व्यावसायिक जगतमा नगद कारोबार सँगसँगै उधारो कारोबार पनि हुने गर्छ। उधारो कारोबार व्यवसाय गर्दाखेरि हामी चेकलाई दिएर चेक मार्फत पनि भोलि म रकम तपाईँलाई भुक्तानी दिन्छु, अहिले म तपाईँसँग यतिकै व्यवसाय कारोबार गर्छु भनेर जारी गरिदिएको चेक चाहिँ भोलि भुक्तानीको लागि ब्याङ्कमा जाँदाखेरि खातामा रकम नभएकोले गर्दाखेरि धेरै मानिसहरू, जनताहरू, नागरिकहरू नै भनौँ, नागरिकहरू ठगिएको, बिचल्ली भएको अवस्था बढ्दै गएको छ बजारमा। त्यो कारणले गर्दाखेरि त्यो व्यवस्थालाई रोक्नको लागि चाहिँ यो कानुनमा परिवर्तन भएर परिमार्जन भएर आएको हो भन्ने आशय हामीले कानुनको मुख्य आशय चाहिँ त्यो मान्नुपर्ने हुन्छ। तर त्यो सँगसँगै त्यहाँभित्र धेरै अरू जटिलताहरू पनि थपिएर आएका छन्। जस्तै मैले एउटा उदाहरणका लागि भनौँ, मैले हजुरसँग 5 करोड रुपियाँ लेनदेन कारोबार भएको थियो कि थिएन भन्ने प्रश्नलाई एकछिन स्थगित राखौँ, त्यसलाई साथी राखौँ र मैले हजुरलाई एउटा 5 करोडको चेक काटेर दिएँ। चेक काटेर दिएपछि त्यो चेकले अहिलेको कानुनले के भन्छ भने तपाईँले मसँग 5 करोड रुपियाँ भुक्तानी पाउनुपर्ने सत आधार स्थापित भएर आयो। त्यसले के गरियो भने 5 करोड रुपियाँ खातामा रकम रहेनछ भने 5 करोड बराबरको दायित्व मैले वहन गर्नु पर्यो। तपाईँले कानुनी उपचारमा जाँदाखेरि मलाई अहिलेको संशोधन कानुनले के गर्यो भन्दाखेरि त्यो बिगो भनेको चेकमा उल्लेख गरेको जुन रकम छ 5 करोड, त्यसको 5% मलाई जरिमाना हुने, 3 महिनासम्म कैद हुने र तपाईँलाई 5 करोड रुपियाँ भराइदिने गरी सामा ब्याजसहित। संशोधन हुनुभन्दा अगाडि चाहिँ ब्याज पाइँदैन थियो, अहिले संशोधन भएपछि 5 करोडको ब्याज समेत तपाईँले भराइ पाउने गरी चाहिँ कानुन संशोधन भएर आएको अवस्था भयो र यो चाहिँ अहिले ब्याङ्किङ कसुर ऐनमा आएको पछिल्लो परिमार्जनको अवस्था भयो।
ए अँ अँ
र योभन्दा अगाडि अर्को कुनै कानुन मैले उल्लेख गरेँ अघि ब्याङ्कको सम्बन्धमा, चेकको सम्बन्धमा, त्यो भनेको विनिमय अधिकार पत्र ऐन 2034। त्यसले चाहिँ के भन्थ्यो भने 3 महिनासम्म कैद वा 3000 रुपियाँसम्म जरिमाना वा दुवै सजाय भन्थ्यो। त्यसमा चाहिँ बिगो बमोजिमको जरिमाना वा बिगोको यति पर्सेन्ट जरिमाना तिर्नुपर्छ भन्ने व्यवस्था थिएन। तर त्यो कानुनलाई अहिले के गर्यो त भन्दाखेरि ब्याङ्किङ कसुर,
भनेको अलिकति त्यो जस्तो त्यो विगतको कारणले चाहिँ जस्तो उसले चाहिँ त्यो जसले त्यो कसुर गर्छ उसलाई त्यो चाहिँ अभियोग प्रमाणित हुन्छ भने अथवा यो उसको विरुद्धमा चाहिँ जुन एउटा अभियोजन दर्ता हुन्छ भनौँ होइन, त्यो भइसके पछाडि उसले सजाय प्राप्त गर्ने भनेको त्यो उसले त्यो 3 महिनासँग कैद मात्रै थियो, त्यो अरूले त्यो
हजुर हजुर होइन होइन त्यस्तो होइन। मैले भन्न खोजेको विनिमय अधिकार पत्र 2034मा चाहिँ 3 महिनासम्म कैद र 3000 रुपियाँसम्म जरिमाना र वा दुवै सजाय भन्ने थियो।
3000 जरिवाना। अँ
तर ब्याङ्किङ कसुर जुन छ ऐन चाहिँ, ब्याङ्किङ कसुर ऐनमा चाहिँ के थियो भने बिगो र बिगो बमोजिम जरिमाना, अर्थात् 5 करोड रुपियाँ मैले दिएको छु भने 5 करोड रुपियाँ नै मलाई जरिमाना हुने र 5 करोड रुपियाँ जसको नाममा चेक काटेको छु निजलाई 5 करोड रुपियाँ भराइदिनु पर्ने थियो।
अँ ए ओके राइट।
तर जसको नाममा चेक काटेको उहाँले 5 करोडको ब्याज चाहिँ पाउने व्यवस्था थिएन।
अहिले चाहिँ ब्याज थपेर आयो।
अहिले संशोधन भएर ब्याज थपेर आयो र अर्को के थपियो भन्दाखेरि 5 करोड रुपियाँ जरिमाना चाहिँ भएन, त्यो बिगो जति छ 5 करोड बिगो छ भने 5 करोडको 5% चाहिँ मैले जरिमाना राज्यलाई तिर्नुपर्ने अवस्था भएर संशोधन भएर आएको अवस्था हो।
अब यो जस्तो अहिले आएको कानुनले चाहिँ मूलत चाहिँ जस्तो यो कसुरमा संलग्न रहेको कसुरदाता अथवा कसुरमा पीडित भनौँ न, त्यो पीडितको पक्षमा आयो कि अथवा यो कसुरमा संलग्नहरूको पक्षमा आयो भन्ने लाग्छ तपाईँलाई चाहिँ के लाग्छ कानुनको हिसाबले?
यस्तो लाग्छ मैले हेर्दाखेरि यसलाई के लाग्छ भने कसुरदारको पक्षमा आयो कि पीडितको पक्षमा आयो? पीडक र पीडित भनौँ यसलाई भन्दाखेरि कसुरदार पनि नभनौँ अहिले हामीले, पीडित र पीडकको पक्षमा आयो भनेर हेर्दाखेरि सामान्यतया तपाईँको र मेरो बिचमा 5 करोड रुपियाँको मैले उदाहरणको रूपमा भने कारोबार भएको थियो हिजो, त्यसको प्रमाण मसँग तपाईँसँग छ, हजुरले मलाई 5 करोड रुपियाँ दिनुपर्ने जग्गा बेचेको होस्, व्यवसाय गर्दा होस्, कुनै 5 करोड रुपियाँ दिनुपर्ने अवस्था थियो, तर मैले भुक्तानी नदिएको कारणले गर्दा मैले चेक काटेँ।
पीडक पीडित, राइट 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 राइट। एउटा उदाहरण
चेक काटिसकेपछि खातामा पैसा नभएकोले गर्दाखेरि तपाईँको पैसा भुक्तानी हुन सकेन भने त्यो हदसम्म चाहिँ के हुन्थ्यो भन्दाखेरि न्याय हुन्थ्यो। त्यो चाहिँ पीडकको पक्षमा होइन, पीडितको पक्षमा होइन भन्दा पनि न्यायको पक्षमा हुन्थ्यो। हामीले पीडक र पीडित भन्दाखेरि पनि न्यायको पक्षमा बोल्नुपर्ने हुन्छ। न्यायालय जबसम्म न्यायको पक्षमा जान्छ तबसम्म त्यहाँ न कसैले हार्छ न कसैले जित्छ। न्यायको जित हुनु भनेको कानुनको जित हुनु हो, त्यहाँ एउटा पक्षले हार्ने एउटा पक्षले जित्ने भन्ने प्रश्न आउँदैन। त्यसो हुँदाखेरि 5 करोडको बिगो यदि मसँग प्राप्त गर्ने आधार र कारण छ भने मैले पाउनुपर्ने रकमको लागि तिर्नुपर्ने रकमलाई मैले तिर्न बाध्य हुनुपर्छ, तर छैन भने नतिर्दा पनि हुन्छ भन्ने मानसिकता चाहिँ हामीले विकास गर्नुपर्ने हुन्छ। किन भन्नुहुन्छ भने मैले अपराधिक क्रियाकलाप गरेको कारणले आर्जन गरेको 5 करोड रुपियाँ रहेछ, मानौँ एकछिनको लागि मानौँ कालो धन रहेछ अरे, मैले कालो धन रहेको कारणले गर्दाखेरि त्यसलाई सच्याउनका लागि हामी दुईजना सल्लाह गऱ्यौँ। अब मैले तपाईँलाई 5 करोड रुपियाँको चेक काटेर दिन्छु, मेरो खातामा पैसा हुँदैन, तपाईँले त्यो चेकको मुद्दा मलाई हाल्नुहोस्, अदालतले मलाई 5 करोड रुपियाँ तपाईँसँग 5 करोड रुपियाँ पाउने ठहर गरिदिन्छ। ठहर गरेपछि के भयो त भन्दा 5 करोड रुपियाँ वैधानिकता भयो। वैधानिकता भएपछि म त भोलि 5 करोड रुपियाँ स्वतः व्हाइटमा गर्न सकेँ, आतङ्ककारी क्रियाकलापबाट ल्याएको होस्, गैर कानुनीबाट ल्याएको होस्, मैले त्यसलाई त वैधानिक बनाउन सकेँ। त्यस कारणले त्यो हदलाई पनि नियन्त्रण गर्नु चाहिँ कानुनको उद्देश्य हुन्थ्यो, लक्ष्य हुन्थ्यो, तर त्यहाँसम्म पुगेको अहिले देखिँदैन।
अहिले चाहिँ त्यसलाई पनि यदि इन्टेन्सन त्यस्तो रह्यो भने चाहिँ त्यो पनि सम्भावना चाहिँ रह्यो होइन।
हजुर,
जस्तो गैर कानुनी ढङ्गले आर्जन गरेको होस् अथवा जुनसुकै ढङ्गले आर्जन गरेको पैसालाई त्यसलाई वैध बनाउने एउटा बाटो पनि सम्भावना चाहिँ तपाईँले कानुनी हिसाबले तपाईँले त्यो पनि देखिरहनु।
पर्याप्त रह्यो। हजुर, सम्भावना मात्रै नमानौँ यसलाई, एकछिनको लागि मानौँ एउटा नेपाली जनताको वार्षिक आम्दानी, मासिक आम्दानी कति हुन्छ। हामी बिचमा 5 करोड रुपियाँको ट्रान्ज्याक्सनको चेक देखाउँदै गर्दाखेरि हामीले 5 करोड रुपियाँ नगद कहिले देखेका थियौँ त भन्ने प्रश्न त पहिला हेर्नु पर्यो नि त। तपाईँको र मेरो बिचमा 5 करोड रुपियाँ देख्ने सामाजिक र आर्थिक परिस्थिति र हैसियतै छैन भने 5 करोड रुपियाँको भुक्तानी दिन आधार बनाउँदै गर्दाखेरि त्यसले राज्यमा कस्तो व्यवस्था सिर्जना गर्ला त? कानुन त सम्पत्ति शुद्धिकरण सम्बन्धी कानुन पनि छैन त यहाँ त कालाबजारी नियन्त्रण गर्ने कानुन पनि छैन त। त्यो कानुनलाई यो कानुनले संरक्षण गर्यो कि यसलाई संरक्षण गर्यो कि त्यसलाई पनि यसले सहयोग गरिरहेको छ, त्यो पनि हेर्नु पर्थ्यो होला नि त कानुनले। त्यस कारणले त्यो अवस्थासम्म पुग्न नसकेको अवस्थाले गर्दाखेरि सबै अवस्थामा पीडकलाई र पीडितलाई नै सम्बोधन गरेको होइन, गैर कानुनी तत्त्वलाई पनि यसलाई संरक्षण गर्दछ कि भन्ने पनि तर्फ हामीले ध्यान दिनुपर्ने जरुरी देखिन्छ।
अहिले जस्तो अब यो कानुन आइसके पछाडि अब यो धेरै त भएको छैन होइन, यो आएको अब यो इम्प्लिमेन्ट हुँदैछ भनौँ न, हप्ता 10 दिनको कुरा रह्यो।
अब धेरै भएको छैन, लगभग हप्ता दिनै भयो भनौँ न। हजुर
तपाईँहरूलाई चाहिँ यो लागिरहेछ, तपाईँहरू कानुन व्यवसायी, तपाईँहरू प्र्याक्टिकल्ली पनि यही क्षेत्रमा पनि तपाईँले वकालत गरिराख्नु, बहस गरिराख्नु भयो, पैरवी गरिराख्नु भएको हिसाबले तपाईँहरूलाई चाहिँ त्यो लागिरहेछ।
हजुर।
अब हाम्रो देशमा सामान्यतया यस्ता कानुनहरू आउँदै गर्दाखेरि त्यसका स्टेक होल्डरहरूसँग चाहिँ पर्याप्त रूपमा छलफल भइरहेको हुन्छ कि हुँदैन? यो प्र्याक्टिस के छ?
अब भन्दाखेरि हामीले कानुनी रूपमै बोल्नुपर्ने हुन्छ। कानुन व्यवसाय भएको हुँदा कानुनभन्दा बाहिर गएर, कानुनभन्दा माथि गएर बोल्न हामीलाई अधिकार, हाम्रो कर्तव्य र जिम्मेवारी हुँदैन। तर यदि हुन्थ्यो भने, हजुरले सोध्नुभएको प्रश्न अनुसारले हुन्छ कि हुँदैन, यदि हुन्थ्यो भने सायद यो अवस्था हुँदैन थियो। यहाँ केही व्यक्तिको स्वार्थपूर्तिको लागि पो कानुन बन्छ कि भन्ने पनि आम नागरिकले आशंका गर्ने अवस्था विद्यमानता देखिन्छ। किनभने यो मुद्दा, यो कानुनमा मुद्दा दायर भयो, मैले उदाहरणको लागि प्रस्तुत गरेँ। सम्मानित अदालतमा हुनुहुने मान्य न्यायाधीशहरूले पनि कानुनभन्दा माथि गएर आफ्नो मनमा लागेको कुरो पनि व्यक्त गर्न सक्नुहुन्न, उहाँहरू कानुनबाट विबन्धित हुनुहुन्छ, बाधिएको हुनुहुन्छ। संविधानभन्दा माथि कोही पनि हुँदैन भने संविधानवादमा संविधानभन्दा माथि कोही पनि हुँदैन। संविधानभित्र रहेको न्यायपालिकामा रहनुहुने न्यायकर्ताले फैसला दिँदै गर्दाखेरि अघि मैले भने जस्तो 5 करोड रुपियाँको कारोबार तपाईँसँग भएको थियो कि छैन देखाउनुहोस् भनेर सोध्न उहाँले चाहनुभयो भने सक्नुहुन्न, किनभने कानुनले अधिकार दिएन नि त। कानुनले त चेक काट्ने बित्तिकै तिर भनिसकेपछि न्यायाधीशले कहाँबाट आदेश गर्न मिल्यो त? मिलेन नि। त्यस कारणले हामी यसरी बाँधिएका छौँ, अहिले यसरी झगडेका छौँ, हामी न्यायको लागि कानुन बनाउँदैछौँ कि अन्यायलाई संरक्षण गर्न कानुन बनाउँदैछौँ भन्ने कुरा पनि तर्क गर्नुपर्ने अहिले आवश्यकता देखिरहेको छ यो समाजमा।
यो जस्तो सामान्यतया कुनै पनि विषयवस्तुहरू त्यो चाहिँ एउटै परिस्थितिमा नरहन सक्छ, त्यो परिवर्तन त स्वाभाविक नै हो। त्यो परिवर्तन भनेको चाहिँ फेरि त्यो प्रोग्रेसिभ पो हुनुपर्ने होइन, अलि प्रगतिशील पो हुनुपर्ने अथवा अग्रगामी टाइपको हुनुपर्ने।
हो,
यो अलिकता यो पछिल्लो बाटो अथवा त्योभन्दा पछाडि फर्किएको जस्तो त्यस्तो पो देखिन्छ अहिलेको यो कानुन, त्यस्तो हो?
त्यस्तो देखिन्छ। कसरी देखिन्छ अर्को कुरो भन्नुहुन्छ भने राष्ट्र ब्याङ्कको स्पष्ट निर्देशन के छ भने 10 लाखभन्दा बढीको कारोबार नगद गर्न पाइँदैन। सँगसँगै विनिमय अधिकार पत्र ऐन भनौँ या त ब्याङ्किङ कसुरमा भनौँ प्रयोग हुने जुन चेक छ त्यो चेकलाई चाहिँ अहिले हाम्रो मुलुकी संहिता 2074 सालको जुन मुलुकी संहिता छ लागू भएको कानुनमा रहेको अहिले त्यो 75 सालमा लागू भए पनि 74 भन्छ त्यसलाई, त्यो कानुनले पनि के भन्यो भने चेकलाई घरसारको लिखत हो भनेर परिभाषित गर्यो। अब यहाँ राष्ट्र ब्याङ्कले के भन्यो भने 10 लाखभन्दा बढीको कारोबार नगद रूपमा गर्न पाइँदैन भन्यो। दुईटा विबन्धित कानुन भयो। अब मुलुकी देवानी संहिताको दफा 488 ले के भनिरहेको छ भने चेक भनेको घरसारको लिखत हो भनेर भन्यो। त्यही कानुनले संशोधन भएर के भन्यो भने घरसारको लिखतमा भएको 1 लाखभन्दा बढीको कारोबार छ भने त्यो कारोबारलाई देखाउने गरी स्थानीय निकायमा प्रमाणीकरण गर्नुपर्छ लिखत भनेर भन्यो। अब 1 लाखभन्दा बढीको कारोबारको लागि तपाईँले मैले 5 करोडको चेक काटेर दिएँ, त्योभन्दा अगाडि तपाईँको र मेरो बिचमा 5 करोड कारोबार त भएको हुनु पर्यो, नभइकन त चेक दिएको होइन, चेक त ऋण दिएको भन्नका लागि त कानुनले मानेन। अहिले पाउनुपर्ने पैसाका लागि भनेर भन्नु, पाउनुपर्ने पैसाका लागि हो भने 74 सालको जुन हाम्रो संहिता आयो त्यो संहिता जारी भएपछि लागू भएपछिका मितिमा पेश भएका 10 लाखभन्दा बढीका चेक छन् भने राष्ट्र ब्याङ्कले वा वाणिज्य ब्याङ्कहरूले वा अन्य व्यावसायिक ब्याङ्कहरूले त्यो चेक साट्न जाँदाखेरि त्यो कारोबार भएको हो कि होइन भनेर त्यहाँ पनि हेर्न सक्ने अवस्था छ नि त राष्ट्र ब्याङ्कको निर्देशन अनुसारले 10 लाखभन्दा बढीको चेक लिएर जाँदाखेरि। अब हामीले 10 लाखभन्दा बढीको चेक होइन, 1 लाखभन्दा बढीको 2 लाखको चेक लिएर साट्न गयौँ भने पनि त्यो चेकको सम्बन्ध त्यो कानुनको दफा हेरेर न्यायकर्ताले पनि त्यहाँनिर च्यालेन्ज गर्न मिल्छ। तपाईँले चेक ल्याउनु भयो, घरसारको व्यवहार भन्नुभयो, यो मिति कुन मितिमा तपाईँले घरसारको व्यवहारमा 5 लाखको कारोबार गर्नुभयो, वडाबाट पठाउनु कार्ड देखाउनुहोस् भनेर सोध्नु त्यहाँ सकिन्थ्यो नि त। त्यो पनि गरिँदैन। नगर्दाखेरि के भयो त भन्दाखेरि कानुनको नाममा अनुचित लेनदेनलाई प्रोत्साहन दिने काम कानुनको दुरुपयोग गरेर, अनुसन्धानको नाममा दुरुपयोग गरेर के गरिँदैछ भन्दा अनुचित लेनदेनलाई प्रोत्साहन गर्ने काम भइरहेको छ। यो चाहिँ नियन्त्रण हुनु जरुरी छ,
यो अहिलेको कानुनले चाहिँ खास उनीहरूलाई चाहिँ अलि बढी चाहिँ प्राथमिकता दिन्छ अथवा उनीहरूलाई चाहिँ अलिकति प्रोभोक गर्ने खालको, अलिक उत्साही गर्ने खालको चाहिँ देखियो होइन।
प्राथमिकता दिएको देखिन्छ। हजुर
अब अलिकता जस्तो अब यो संवाद सुन्ने हाम्रो अब एउटा लेम्यानको लागि मैले सामान्यतया हामी अब यो एउटा व्यवहारिक कुराहरूलाई त्यसलाई अलिकति कानुनी जटिलताको कुरामा नै अलिकति यहाँले स्पष्ट गरिदिनु होला, यहाँको त्यो विज्ञता पनि रहेको हिसाबले। सामान्यतया जस्तो एक आपसमा चाहिँ कारोबार हुँदाखेरि, चेकको कारोबार हुँदाखेरि कतिले बुझेर गरिरहेको हुन्छ, कतिले नबुझिकन पनि गरिरहेको हुन्छ है।
हजुर हजुर
कस्तो खालको सन्दर्भमा चाहिँ त्यो हामीले यो बैङ्किङ कसुर त्यहाँ आकर्षित हुन्छ चेकको कारोबार गर्दाखेरि, कुन परिस्थिति आयो भने चाहिँ त्यहाँ खास अलिकता त्यो जटिल हुन्छ? कतिपय जस्तो अब त्यहाँ दुवै पक्षको कुरा नि यहाँले गरिराख्नु भएको छ, जस्तो पीडक भनौँ अथवा पीडित भनौँ, हामीले भन्दाखेरि त अब पीडित पक्षको कुरा गरौँला, तर कतिपय चाहिँ त्यो पीडक भन्ने कानुनले त्यसलाई एड्रेस गरे पनि उसले नबुझिकन पनि त्यो चेकहरू चाहिँ उसले प्रभाव गरिदिरहेको पनि देखिन्छ।
हजुर हजुर।
खास कस्तो कस्तो परिस्थिति भयो भने चाहिँ त्यो कसुर हुन्छ, त्यो चेकको कारोबार गर्दा के कुरामा ध्यान दिने हो?
यस्तो हुन्छ, कानुन भनेको जहिले पनि राज्यका नागरिकका लागि प्रयोग गर्ने हो। कानुन बन्नु भनेको राज्यमा सुशासन व्यवस्था स्थापना गर्नका लागि, नागरिकलाई अधिकार प्रत्याभूत गर्नको लागि, आम सर्वसाधारण नागरिकको हकको लागि कानुन जारी गर्ने हो। चेक अनादर सम्बन्धी वा ब्याङ्किङ कसुर सम्बन्धी कानुन, ब्याङ्किङ कसुरमा पनि चेक अनादरलाई नै भन्नु। चेक अनादर भनेको के हो भन्दाखेरि चाहिँ मैले हजुरले अघि भने जस्तो 5 करोडको चेक काटेर दिएँ। 5 करोडको चेक काटेर दिइसकेपछि चेक साट्न जाँदा यदि खातामा पर्याप्त रकम रहेनछ भने ब्याङ्कले मलाई यति दिनभित्रमा, 7 दिनभित्रमा, 1 महिनाभित्रमा तपाईँले रकम जम्मा गर्नुहोस् भन्ने निर्देशनसहित पत्र काट्नुपर्छ भन्ने पनि कानुन छ।
ओके।
अब त्यो हुँदाखेरि मलाई जानकारी गराउँछ, तपाईँले काटेको चेकमा खातामा पैसा रहेनछ, जम्मा गरिदिनुहोस् भनेर भन्छ। चेकको सामान्यतया 6 महिनाभित्रमा भुक्तानीका लागि पेश गर्न सक्नुपर्छ भन्ने व्यवस्था छ कानुनमा। र 6 महिनाभित्रमा मैले उक्त खातामा पैसा जम्मा गर्न सकेको रहेनछु भने मैले त्यहाँनिर चेक अनादर गरेको ठहर्छ। र अहिलेको कानुनको कुरा गर्दैछु म। चेक अनादर हुने बित्तिकै के भयो त भन्दाखेरि मैले अब ब्याङ्किङ प्रणालीमा विश्वसनीयता घट्ने गरी कार्य गरेको हुँदा त्यो चेक चाहिँ अनादर गरेर ब्याङ्किङ कसुर गरेको भन्ने कुरा अहिलेको कानुनले सम्बोधन गर्यो। यहाँनिर दुईटा कुरा हेर्नुपर्ने हुन्छ। पहिलो कुरा भनेको मैले जाने जाने खातामा चेक काटिदिएको कारणले गर्दाखेरि चेक अनादर भएको कसुर एउटा भयो। अर्को भनेको दोस्रो कसुर त्यहाँ के हुन्छ भन्दाखेरि हामी बिचमा यदि वास्तवमै लेनदेन 5 करोडको भएको छ भने नतिरेर तपाईँलाई झुक्याएको पनि अर्को कसुर भयो। कानुनले यहाँनिर दुईटा कुरा खुलाइदिनु पर्ने थियो, खुलाउन सकेको अवस्था भएन। चेक काटेको कारणले गर्दाखेरि, खातामा पर्याप्त रकम नभएको कारणले गर्दा, चेक काटेको कारणले गर्दाखेरि त्यहाँ त्यो बिगो भनेको चेकको रकम बराबरको 5% चाहिँ मैले तिर्नुपर्छ जरिमाना। त्यो मेरो गल्तीको कारणले गर्दा हो। तिर्ने नतिर्ने, हिजो हाम्रो कारोबार भएको थियो कि थिएन भन्ने प्रश्न त्यहाँ नहेरौँ, त्यसलाई हामीले गऱ्यौँ।
हो।
तर त्यो 5% भन्दा अतिरिक्त अर्को एउटा सजाय के छ हाम्रो भन्दाखेरि तपाईँलाई मैले 5 करोड बुझाउनु पर्यो। बुझाउँदाखेरि त लेनदेनको प्रक्रिया भयो नि त, त्यो लेनदेनको प्रक्रियामा प्रमाणित भएको कागजलाई हेरेर दुई तरिकाले निर्णय गर्नुपर्ने थियो, त्यो गरेन। त्यसो हुँदाखेरि आम नागरिक र लेमेनले यहाँनिर के बुझ्नु पर्यो भने मैले चेक काट्दै गर्दाखेरि त्यो चेकको रकम के प्रयोजनको लागि काटे सँगै त्यो कागज एउटा गराएर चेक काटिदिने व्यवस्था गरियो भने यहाँबाट जोगिन सकिन्छ।
ओके।
किनभने मैले यति नम्बरको चेक फलानु व्यक्तिलाई यति मितिमा भुक्तानीको लागि काटिदिएको थिएँ, त्यो चेक चाहिँ कुनै रकम लेनदेन गर्नको लागि होइन, ऋण मागेको ऋण सपोर्टेको लागि दिएको हुँ।
वा कुनै पनि कारोबार गर्न 3 महिनाका लागि सुरक्षणका लागि राखिदिएको हुँ भन्ने कागज गरियो भने त 3 महिनासम्ममा त्यो चेक मैले फिर्ता लिने गरी कागज गराएँ भने त त्यो चेक बाउन्स गर्न पनि पाइएन।
राइट।
र त्यो चेक नम्बरै कोड गरिसकेपछि त कानुनले पनि भोलि त्यो चेक नम्बर त भुक्तानीको लागि होइन रहेछ, ऋण स्वरूप दिएको रहेछ भन्न पनि पाइयो वा सुरक्षण बापत दिएको रहेछ भन्न पनि पाइयो। त्यसो हुँदाखेरि त्यो 3 महिना पछाडि पनि चेक साटिएन भने चाहिँ मैले विश्वसनीयताका लागि 5% बिगो भराउने, 3 महिनासम्म जरिमाना हुने कुरालाई मैले अन्यथा भन्न मिल्दैन। तर त्यो चेकमा चाहिँ के गर्न पाइएन भने तपाईँको बिगो त मैले भराउनु पर्ने अवस्था आएन नि त, किनभने तिर्नुपर्ने पैसा होइन भनेर बुझिन्छ। त्यसो नागरिकले यहाँनिर सचेत भएदेखिबाट जोगिन सक्ने अवस्था यो चाहिँ एउटा हो।
पछिल्लो समयमा जस्तो प्र्याक्टिकल्ली के देखिन्छ अहिले, कतिपय त्यस्ता केसेसहरू देखिरहेको हुन्छ नि, जस्तो चेकको अनादर गरेको केसेसहरू चाहिँ लेनदेनको कुरा होस् अथवा त्यो ऋणको कुरा होस्, मान्छेले त्यो रकमहरू कारोबार गर्दाखेरि कतिपय सन्दर्भमा एक आपसमा चाहिँ त्यो खालको एउटा वैमनस्यता पनि सिर्जना भएको, कतिपयले त्यो कारोबार गर्दाखेरि चाहिँ अब त्यो पर्याप्त रकम नभएका चेकहरू चाहिँ उसले चाहिँ ब्याकडेटमै पनि त्यो रिलिज गरिदिरहेको, पछि उसले चाहिँ फेरि त्यसलाई मुद्दा हालिदिरहेको, प्रहरी प्रशासनले उसलाई चाहिँ फेरि पक्राउ गरेको, अदालतसम्म पुगेको, यी यावत प्रोसेसहरू गइरहेको देखिन्छ नि।
हजुर हजुर,
वास्तवमा त्यो कस्तो कस्तो प्रकृतिमा चाहिँ मानिसहरू त्यो यो खालको जटिलतामा फसिरहेको देखिन्छ अहिले?
यस्तो हुन्छ, सोझोपन र शिक्षाको कमी, साक्षरताको कमी, शिक्षाको कमी भनौँ, त्यसले धेरै यहाँ भूमिका खेलिरहेको देखिन्छ। कसरी भन्नुहुन्छ भने मानव एकछिनको लागि मैले अर्को एउटा उदाहरणकै लागि सहज बुझ्नको लागि भने, मैले हामी दुईजनाको बिचमा पैसा 1 करोड रुपियाँको कारोबार भएकै थियो। मैले सरलाई 1 करोड रुपियाँ बुझाउनु पर्ने अवस्था के हो। अब म के गर्न सक्ने भएँ भने तपाईँलाई म ब्याकडेटको चेक दिने भएँ, आजको भन्दा 3 महिनापछि तपाईँले पैसा लिनुहोला, अहिले चेक तपाईँलाई मैले यो दिएँ भने 1 करोडको चेक मैले तपाईँलाई काटेर दिएँ। चेक काटेर दिइसकेपछि तपाईँले आश्वस्त हुनुपर्ने कुरा के भयो भने 1 महिना पछाडि वा 2 महिना पछाडि त्यो चेकको मिति, भुक्तानी मिति आइसकेपछि म चेकको पैसा पाउँछु भनेर तपाईँ ढुक्क भएर बस्नुहुन्छ। म के गर्छु त अब भन्दाखेरि यति नम्बरको चेक मेरो हरायो भनेर प्रहरीमा जाहेरी दिन्छु, यति नम्बरको चेक मेरो हरायो भनेर ब्याङ्कमा उजुरी गर्छु र म चेक भुक्तानी गरेर रोक्का पनि गर्छु। अब यहाँ के भयो त भन्दाखेरि तपाईँको सोझोपन र मेरो फटाइपनले गर्दाखेरि के भयो त भन्दाखेरि सिङ्गो व्यवस्था, सिङ्गो प्रणाली नै अवरुद्ध हुन भयो।
ओहो
तपाईँ वास्तवमा पीडित त तपाईँ हो नि त, पाउनुपर्ने 1 करोड हो नि त, तर पीडक चाहिँ को भयो त अहिले? तपाईँ चाहिँ पीडक हुनुभयो, म चाहिँ पीडित भएँ, मेरो हराएको चेक तपाईँलाई भेट्नुभयो भनेपछि त म त उल्टियो नि त।
ओहो ओहो
त्यस कारण त्यो अवस्थाबाट पनि जोगिनुपर्ने अवस्था चाहिँ यस्ता मुद्दा पनि पर्याप्त देखिन्छन्।
ओके
त्यस कारण यसलाई कसरी सम्बोधन गर्नुहुन्छ? अब ब्याकडेटको चेक हो भनेर कसरी भन्ने? अब हेर्नुहोस्, समस्या यहाँ के छ भन्नुहुन्छ भने त्यो चेकमा मिति त ब्याकडेटको छ, मैले हिजो चेकको ब्याकडेट लेखेर दिएको थिएँ भन्ने कुरो पुष्टि गर्ने आधार के त? त्यसो हुँदाखेरि चेक लेखेकै दिन लेखिदिउँ हामीले, कागज अर्को पनि गरौँ सँगै, यो मितिमा भुक्तानी हुने गरी तपाईँलाई आज मैले चेक लेखेर दिएँ भनेपछि त मैले मुद्दा हाल्न रोकेँ नि त भोलि म।
ओके।
त्यस कारण त्यहाँनिर पनि सचेत के हुनु पर्यो भने चेक ब्याकडेटको लिँदैछु भने पनि मैले के गर्नु पर्यो भन्दा चेक नम्बर कोड गरेर मैले पाउनुपर्ने रकमको लागि फलानु मितिको चेक मैले लिएँ भनेपछि त मैले न जाहेरी हाल्न पाएँ न मैले चेक हरायो भन्न पाएँ। गएँ भने के हुन्छ त भन्दा म ठगीमा गएँ नि त, मैले झुक्याएँ नि त तपाईँलाई, त्यस कारण म ठगीमा जाने भएँ। त्यस कारणले योबाट जोगिनका लागि पनि सचेतता हुनुपर्ने यो पनि एउटा महत्त्वपूर्ण पाटो देखिन्छ।
यो अहिले जस्तो अब प्र्याक्टिकल्ली त अब त्यति फेरि इम्प्लिमेन्ट त भइरहेको छैन होला, जस्तो तपाईँहरूले केसेसहरू नै हेर्दाखेरि पनि जस्तो यहाँले भनिरहनु भएको छ नि, चेक लिँदाखेरि ध्यान दिनुपर्ने कुराहरू एउटा होइन, अझ विशेष त ब्याक डेटको कुरा रहेछ होइन, त्यो खालको आम मानिसहरूको बुझाइ चाहिँ कतिको छ?
हजुर हजुर हजुर
जो थुप्रै ढङ्गले कारोबार गरिरहेका हुन्छन्, आर्थिक कारोबारहरू गरिरहेका हुन्छन्, उनीहरू त चेक पाइसकेपछि ढुक्क भएँ म अब भन्ने खालको कुराहरू हुन्छ।
हजुर,
अब यो अहिले पछिल्लो सन्दर्भमा कुरा गर्ने हो भने चाहिँ हाम्रो समाजमा चाहिँ त्यो मानिसहरूमा यो खालको साक्षरता, यो खालको बुझाइ कतिको पाइरहनु भएको छ तपाईँहरूले?
मैले यसलाई बिल्कुल पाएको छुइनँ अहिले। किन भन्नुहुन्छ भने कानुनको एउटा पाटो के छ भन्छ, कानुनले के भन्छ भने ignorance is not excuse in law, अर्थात् अनभिज्ञता कानुनमा क्षम्य हुँदैन भन्छ। मैले कानुन जानिनँ, मैले कानुन पढेको थिइनँ, ब्याकडेटको चेक काटेको थिएँ भन्ने कुराले म छुटकारी पाउन वाला छैन।
राइट।
त्यस कारणले कानुन चाहिँ कस्तो आउँछ भने आम नागरिकले नबुझ्ने गरी जटिल भाषामा कानुन आउँछ। तर हाम्रो देशमा के छ भन्दाखेरि लगभग लगभग 50% नै भनौँ न कानुनको ज्ञाता भएका मान्छेहरू पाइँदैनन्। सामान्य कानुनको सामान्य जानकारी पनि उहाँहरूमा हुँदैन। नहुने मान्छेले त चेक त ब्याङ्किङ कारोबार त गरिरहनु भएको हुन्छ। ब्याङ्किङ कारोबार गर्ने बित्तिकै जसलाई कानुनको जानकारी छैन उहाँले कानुनको जानकारी नभइकन चेक काटिदिएको कारणले गर्दाखेरि त्यहाँनिर अब कानुनको अनभिज्ञता क्षम्य हुन्छ भन्ने कुराले उहाँले उन्मुक्ति पाउनुहुन्न। नपाउँदाखेरि यो अवस्थाले गर्दाखेरि कानुन बनाइसके पछाडि त्यो कानुनको प्रयोग गर्नुभन्दा अगाडि विभिन्न माध्यमबाट आम सर्वसाधारण नागरिकलाई जसले कानुनको विज्ञता जानकारी पाएको यो यस्तो खालको आयो, यो कानुनमा यस्तो व्यवस्था छ भनेर जानकारी गराएर मात्रै कानुनको इम्प्लिमेन्ट गर्न सकियो भने नागरिकले न्याय पाउँछन्। अन्यथा कानुनको सिद्धान्तमा टेकेर मात्रै कानुन बनाउने हो भने आम नागरिकले होइन, टाठा बाठाले कानुनको दुरुपयोग गरेर लाटा सोझालाई कानुनमा फसाइदिने खालको अवस्था चाहिँ विद्यमान त देखिन्छ यहाँ।
अहिले जस्तो यो यहाँले भनेको जस्तो जो जति पनि कानुनहरू बन्छ, जो चाहिँ अझ विशेष त जनसरोकारसँग नागरिकसँग जोडिएका कानुनहरू राज्यले बनाउँदै गर्दाखेरि त्यो कानुनको बारेमा पर्याप्त रूपमा सचेतना दिने दायित्व चाहिँ खास कसको हो त खास?
त्यो दायित्व भनेको पहिलो भन्दाखेरि तपाईँ यो राज्यको चौथो अङ्गको रूपमा चिनिनुहुन्छ सञ्चार माध्यम। म एउटा कानुन व्यवसायी हुँ, मलाई सोसियल इन्जिनियरको रूपमा समाजले परिभाषित गरेको हुन्छ। एकजना कानुन विज्ञ न्यायाधीश न्यायकर्ताले पनि समय समयमा हाम्रो एउटा परिपाटी के छ भन्नु, न्यायाधीश भइसके पछाडि बाहिर गएर बोल्न मिल्दैन, कुनै मुद्दाको पक्षमा बोल्न मिल्दैन, कानुनको बारेमा कानुन यस्तो छ यसो गर्नुपर्छ भनेर त भन्न त पाइएला नि त, त्यसमा पनि प्रतिबन्ध लाउनु भएन।
एक्ज्याक्टली।
त्यस कारणले ती अवस्थाहरूमा विभिन्न सामाजिक सङ्गठनहरू संस्थाहरूले पनि यो व्यवस्थामा अभिवृद्धि गर्न सकिन्छ। ती अवस्थाहरूमा हामीले लागि पऱ्यौँ भने यसलाई अब सहजै निराकरण गर्न सकिन्छ। मैले यिनीहरू एउटा कुरो के जोड्न चाहेँ भने यो ब्याङ्किङ कसुरको जुन कानुन परिवर्तन आयो, योभन्दा अगाडि 80 साल वैशाखतिर अर्को एउटा कानुन आयो, अपराध संहिता संशोधन गरेर अपराध संहिता जुन छ अहिलेको, त्यसमा चाहिँ एउटा ठगीको महल छ, 239 चाहिँ ठगी सम्बन्धी काम गर्नेलाई ठगीको कारोबार हुन्छ, सजाय हुने व्यवस्था छ त्यहाँ। त्यो ठगी महलमा अर्को एउटा थप गर्यो, 249 क थप्यो र त्यसले अनुचित लेनदेन भनेर ल्यायो। अनुचित लेनदेनले के भनौँ भने नभएको कारोबार भएको भनेर देखाएमा, लिएको रकम फेरि पुनः लिने प्रयत्न गरेमा त्यसलाई ठगी सर अनुचित लेनदेनमा काम गरिन्छ भनेर फौजदारी कसुर सर कैद सजायको व्यवस्था, जरिमानाको व्यवस्था पनि गरौँ, ठिक छ। अहिले हामीले के गर्यौँ, चेक काट्ने बित्तिकै चेकको रकम भुक्तानी दिने भन्यो, त्यो चेकको रकम अनुचित लेनदेन हो कि नभएर हेर्नुपर्ने कि नपर्ने, त्यो कानुनको अर्थ के रह्यो त? अहिले चाहिँ चेक काट्ने बित्तिकै सत्ता 5 करोड भए पनि भुक्तानी दिनुपर्ने, त्यो 5 करोडको अनुचित लेनदेन हो कि हेर्नु नपर्ने। अनि त्यो दफा चाहिँ के गर्ने त भन्दा राज्यले कानुन बनाउँदाखेरि मैले हिजो के कानुन बनाएँ र अहिले के कानुन बनाउँदैछु, हिजो मैले बनाएको कानुनलाई यो कानुनले संरक्षण गर्दैछ कि त्यसलाई अवरोध गर्दैछ प्रयोग गर्नका लागि? कानुन बनाउनु भनेको त राज्यमा प्रयोग गर्नका लागि हो नि त, कसैलाई देखाउनका लागि, किताब बनाउनका लागि त कानुन होइन होला। कानुन बनाउँदाखेरि हिजोको कानुनले मैले के बनाएँ भन्दा अनुचित लेनदेनको दफा राखेँ अपराध संहितामा। अहिले मैले के गरेँ भन्दाखेरि अनुचित लेनदेन हुने सर चेक काट्ने बित्तिकै कारोबार भएको देखिनु पर्दैन, एकातिर 1 लाखभन्दा बढीको कारोबार प्रमाणित गर्नुपर्छ भन्ने, अर्कोतिर 10 लाखभन्दा नगद कारोबार गर्न नपर्ने राष्ट्र ब्याङ्कले भन्ने, अर्कोतिर 5 करोडको चेक ल्याए पनि कारोबार भएको हो कि नहेरिकन भुक्तानी दिनुपर्ने भन्दाखेरि यहाँनिर कानुनको प्रयोग कसरी गर्ने त? यो कानुनको प्रयोगकर्ताले होइन, कानुन निर्माण गर्ने व्यक्ति जो हुनुहुन्छ त्यहाँ चाहिँ कानुनका विज्ञताहरू चाहियो क्या। उहाँहरूले कानुनको विज्ञता नभएका व्यक्तिले कानुनको प्रतिफल नबुझेका कारणले गर्दा आम नागरिकले दुःख पाइरहेका छन् अहिले। त्यस कारणले त्यहाँनिरबाट सुधार गर्नुपर्ने आवश्यक देखिन्छ यहाँ।
अब तपाईँ जाँदा जाँदै अब करिब करिब मेरो अब हुन त यो विषय यस्तो विषयवस्तुमा चाहिँ अब यो छलफलहरू अलि बारम्बार निरन्तर नै गर्नुपर्ने जस्तो देखिन्छ। आज हामीले एउटा यो अवसर पनि जुटेको छ, एउटा लिमिटेसन पनि छ, फेरि मेरो यो समयको पाबन्दी पनि रहेको हुनाले तपाईँ जाँदा जाँदै जस्तो संक्षिप्तमा जस्तो अहिले अब बैङ्किङ कसुरकै कुराहरू धेरै कानुनहरू छ, हामी पछि पनि बहस गरौँला।
हजुर हजुर हजुर।
बैङ्किङ कसुरको सन्दर्भमा सामान्यतया एउटा लेम्यानले बुझ्नुपर्ने अहिले पछिल्लो कानुन अनुसार ऊ सचेत हुनको लागि अथवा यो कानुनलाई उसले बुझ्नको लागि चाहिँ के के कुरामा अलिकति ध्यान दिनुपर्छ भन्ने लाग्छ। संक्षिप्तमा यहाँको सुझाव चाहिँ के होला?
मैले संक्षिप्तमा सुझाव दिँदाखेरि ब्याङ्किङ प्रणालीमा दुईटा अवस्था देखिन्छन्। एउटा हामी एटिएम पनि प्राप्त गर्छौँ ब्याङ्कबाट, चेक पनि प्राप्त गर्छौँ।
ओहो,
यदि म कानुनको सम्बन्धमा जानकार छुइनँ, चेक भनेको के हो बुझ्दिनँ भने चेक लिँदै नलिउँ ब्याङ्कबाट।
ओके,
एटिएम त म प्रयोग गर्न पाउँछु नि त, किनभने खातामा भएको पैसा एटिएमबाट पनि झिक्न पाइने हो, चेकबाट पनि झिक्न पाइने हो। एटिएम प्रयोग गरेर मैले तपाईँलाई भुक्तान दिनुपर्ने पैसा 2 लाख, 4 लाख, 5 लाख मैले एटिएमबाट भुक्तानी गरेर लिएर आएर दिने गरी प्रयोग गर्ने गरी चेकलाई प्रयोग गर्ने काम नगरौँ। म चेकसँग जानकार छु र विज्ञ छु भने मात्रै चेकलाई प्रयोग गरौँ। चेक के हो र चेकको विमति कस्तो बन्न जान्छ भन्ने कुरा प्रयोग नगरौँ, पहिलो कुरा।
राइट।
र दोस्रो कुरा मैले के भन्न चाहेँ भने चेक प्रयोग गर्ने चेककर्ताहरूले चेक दिनुभन्दा अगाडि चेक किन दिएँ र चेक के प्रयोजनको लागि दिएँ भन्ने कुरा स्पष्ट रूपमा चेक नम्बर कोड गरेर मात्रै चेकको कारोबार गरौँ, व्यवसाय उल्लेख गरेर, कारोबार उल्लेख गरेर र त्यसलाई प्रमाणित गरेर वडामा प्रमाणित गरेर राखौँ। त्यसो हुँदाखेरि भोलि आफूले अनधिकृत रूपमा भुक्तानी दिनुपर्ने दायित्वबाट हामी फस्न सक्ने अवस्था हुँदैन। त्यो भएर जोगिन यो दुईवटा चाहिँ अति जरुरी अवस्था देखिन्छन्।
यसमा जस्तो मेरो जहाँ जस्तो अब अहिले पछिल्लो समयमा चाहिँ हामी चाहिँ प्रविधिको प्रयोग गरिरहेको छौँ, डिजिटल्ली चाहिँ ट्रान्सफर गरिरहेको हुन्छौँ नि, त्यो चाहिँ योसँग।
हजुर हजुर, त्यो पनि एकदम हो। मैले छुट्याएँ त्यो, त्यसलाई पनि त्यो डिजिटल प्रयोग गर्दाखेरि ब्याङ्किङ सेवा हुन्छ, ब्याङ्किङ प्रणाली ई ब्याङ्किङ भयो होइन, ई ब्याङ्किङबाट गर्दाखेरि पनि हामी ट्रान्सफर गर्न सकिहाल्छौँ नि।
राइट।
ब्याङ्कमा गएर ट्रान्जेक्सन गरेर म एकपल्टमा 10 लाखसम्म कारोबार गर्छु भनेर ब्याङ्कले छुट दिन्छ नि त। 10 लाखसम्मको कारोबार गर्न छुट लिएर 10 लाख रुपियाँ तपाईँ खातामा हाल्न सक्ने भयो नि त। ट्रान्जेक्सन देखियो नि त। यहाँबाट न ब्ल्याक मनीलाई व्हाइट बनाउन खोज्यो, न कालो धनलाई सेतो बनाउन खोज्यो, न आतङ्ककारी क्रियाकलापको पैसा नै दुरुपयोग भएर आयो, ब्याङ्कको खाताको पैसा मात्रै प्रयोग हुने भयो। त्यसो हुँदा त्यो पनि एकदम उत्तम व्यवस्था हुन्छ यसमा।
हजुर, हुन्छ सर, यहाँले धेरै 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 त्यसो जानकारीहरू दिनुभएको छ। हुन त हामी यो श्रृङ्खलालाई, यो सन्दर्भलाई चाहिँ हामी आगामी दिनमा पनि फेरि निरन्तरता दिनेछौँ। आज यहाँले एउटा महत्त्वपूर्ण सन्दर्भमा हाम्रो तमाम श्रोताहरूको बिचमा चाहिँ यहाँले महत्त्वपूर्ण जानकारी दिनुभएको छ। यहाँको आफ्नै अनुभव पनि यहाँले त्यहाँ सेयर गर्नुभएको छ। हामीलाई समय दिनुभयो, स्टुडियोसम्म आइदिनु भयो, म यहाँलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्छु।
हस्, धन्यवाद।
हजुर
सरले पनि बोलाइदिनु भयो, निमन्त्रणा गर्नुभयो, मेरोसँग कुरा राख्ने मौका दिनुभयो, यसमा म धेरै धेरै आभारी छु।
हजुर। श्रोता, आजको सिधा कुरामा हामीले एउटा कानुनी पाटो, खास गरी पछिल्लो समयमा यो बैङ्किङ कसूर सम्बन्धी विभिन्न खालका जटिलताहरू हामीले आम सर्वसाधारणहरूले पनि भोगिरहेका छौँ। कतिपय सन्दर्भमा त्यसलाई जानेर, कतिपय नजानिकन पनि कतिपय यस्ता कानुनी जटिलताहरूमा हामीले बेहोरिरहेका छौँ। र पछिल्लो समयमा राज्यले ल्याएको यो कानुन, खास गरी बैङ्किङ कसूर सम्बन्धी कानुन जसरी परिमार्जित भएर आएको छ, त्यसमा भएका प्रावधान यदि हामीले त्यो बुझेको खण्डमा त्यो कानुनले कसरी त्यसलाई समेटिरहेको छ भनेर यदि बुझेको खण्डमा कानुन आफैमा चाहिँ गलत नहुन सक्दछ, तर कतिपय कुरा चाहिँ हामीले नबुझिराख्दाखेरि कतिपय जटिलताहरू चाहिँ हामीले बेहोरिरहेका छौँ। यो बैङ्किङ कसूर सम्बन्धी कानुन, पछिल्लो कानुनले के भनिरहेको छ, त्यसको बारेमा हामी कति सचेत हुने, त्यसलाई कसरी प्रयोग गर्ने भन्ने विषयमा हामी बढी केन्द्रित रहेर आजको सिधा कुरामा संवाद पनि जोड्यौँ। हामीसँग हुनुहुन्थ्यो एकजना त्यस्तै विशिष्ट व्यक्तित्व जो कानुन व्यवसायी पनि र विशेषतः यो विषयमा चाहिँ ब्याङ्किङ कसूर सम्बन्धी अथवा वित्तीय कारोबार सम्बन्धी का विषयमा चाहिँ अलि बढी पैरवी गरिराख्नुभएका, त्यसलाई बहस पैरवी गरिराख्नुभएका एकजना कानुन व्यवसायी सुशील कुमार शर्मा सापकोटा, उहाँसँग हामीले संवाद गऱ्यौँ। आजको सिधा कुरा यति। सिधा कुराबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।